Imagekhabar.com.
पुलिसले प्रशासनले रोक्दाखेरि हामीलाई बरु मार्नुहोस्, हामी फर्किँदैनौँ, गोली हान्नु सिधै हामी तयार छौँ, गोली सहन हामी तयार छौँ, बाँच्यौँ भने बाँच्यौँ, मऱ्यौँ भने यतै कतै पनि अब फालिदिनु होला, कौवा कागले खाला अथवा गिद्धहरूले खाला भन्यौँ।
दुर्भाग्य, दुःखका बेला न श्रम लिने साहु काम लाग्यो, न बास दिने घरधनी, न मत लिने सरकार नै आफ्नो बनिदियो। भोक प्यास र थकानले वैशाखको टन्टलापुर घाममा सडक नापिरहेकाहरूमाथि एक घुड्को पानी नदिने सरकार पुलिस बनेर लाठो बजार्न आइपुग्छ। पछिल्ला दिनमा यस्ता पीडाका कहानी लेख्नेहरू पूर्व पश्चिम मात्र होइन, उत्तर दक्षिणका सडक पनि पटपट फुटेका पैतालाले पार गर्दैछन्। रहरले सडकमा निस्केको ठान्नेहरूले दोलाल घाटबाट 4 दिनमा पैदलै काठमाडौँको कलङ्की आइपुगेका रामबहादुरको यो भनाइ सुनुन्।
हामी खुसी रहरले हिँडेको होइनौँ, हामीलाई पेटमा अनाजै छैन, न हामीलाई उसले दियो, राहतले दियो, न हामीलाई चाहिने कोही आभ्यन्तरी अब ठेकदार जस्तो अब साहुहरू जस्ताले पनि हामीलाई मतलब गरेन। काम गऱ्यौँ 2-3 महिनासम्म काम गरेर अहिले चाहिँ न कमाइ हातमा न साहु हातमा पर्नाले हामी बिजोग भएर।
दैनिक मजदुरी गरेर जीवन निर्वाह गरिरहेका उपायविहीन रामबहादुर केही बाटो खर्च जोहो गरी 3 साथीसहित दाङ पुग्ने आँटका साथ यहाँ आइपुगेका हुन्। ज्यानले धान्न सक्ने कुम्लो बोकेका उनीहरू बाटोमा भेटिएका सहयोगी मनहरूले दिएका खानेकुरा पेटमा हाल्दै एकनास हिँडिरहेका छन्। थाकेर लखतरान बनेको शरीर, बीचबीचमा प्रहरीको गाली उपहार, यसले थपिदिएको छ कुम्लोमाथि मानसिक तनाव। हार गुहारले सुरक्षाकर्मीको मन पग्लिए यात्रा अघि बढ्यो, अन्यथा सडकमै लाचार हुँदै अलपत्र बन्नुको विकल्प छैन। सिन्धुपाल्चोकदेखि बर्दिया जान हिँडेको अर्को जमातको उस्तै छ पीडा। काम गर्दै आएको ठाउँमा पारिश्रमिक नपाएपछि भोकै मर्नुभन्दा घर फिर्नु उचित ठानेर केही दिनमा बालाजु चोक पुगेका छन्। तर सिंहदरबारको आदेश तामेल गर्ने प्रहरी कस्तै हारगुहारबाट पनि टसको मस भएन। अगाडि बढ्न नदिएपछि निराश भएर फर्कन बाध्य बने। हाम्रो टोली नागढुङ्गा पुग्दा भेटिए सल्यान जान हिँडेको 11 जनाको टोली। न घामको प्रवाह न थकाई, एकनासले सडक नापिरहेका उनीहरू भन्छन् 10 दिनमा गृह जिल्ला सल्यान पुग्छौं। उसो त यो पीडादायी यात्रामा सिंहदरबारका ठूला मानिसहरूको आदेश तामेली गर्ने निर्दयी मन मात्र भेटिन्नन्। आफ्ना घर आँगनबाट अलपत्र पैदल यात्री गन्तव्य तताइरहेको देख्दा पानीदेखि खाजासम्म व्यवस्था गरिदिने कोमल मनहरू पनि छन्।
खाजा र पानी अब हामीलाई नर्मल्ली अहिले हामीलाई चाहिँ स्वास्थ्य चौकीबाट नि अलिअलि औषधि पनि दिए भएर हामीले औषधि पनि दिन्छौँ।
कतिपयले सामान ढुवानी गर्ने गाडीमै पनि यस्ता यात्रुलाई पठाउने गर्दा रहेछन्। तर सुरक्षा जाँचका क्रममा प्रहरीले जताबाट ल्यायो त्यतै फर्काउँदा अमिलिएको मन पनि उत्तिकै छ। घरभित्रै बेलख बन्दमा पर्नेहरूको त कहानी यस्तो छ भने बिरानो भूमिमा टुहुरा बनेका लागि कसले बोलिदिने? अझ भारत र नेपाल बीच त अलपत्र व्यक्तिलाई लकडाउन अवधिभर आ आफ्नो भूमिमा राख्ने सहमति पनि बनेको थियो। एक साताका लागि गरिएको लकडाउन महिना दिन लम्ब्याउँदा हुँदा खाने वर्गकाहरू कुन अति साध्य पीडामा होलान् भन्ने हुने खाने सत्ताधारीले सोचेर तत्काल उचित निर्णय लिउन्। क्यामेरामा भरत केसीका साथ ग्रीष्मा राज भण्डारीको report.
For more news and updates, subscribe, like and follow